यो संसारमा दुई शक्ति छन्, एक पुरुष र अर्को महिला। दुवै बिना यो सृष्टि अधुरो छ। तर किन उनीहरू सोच्ने तरिकाहरू फरक फरक छन्? किन महिला भावनात्मक देखिन्छन् भने पुरुष तार्किक देखिन्छन्? के यो केवल समाजले बनाएको हो वा यो भगवानको डिजाइन हो? आज हामी बुझ्नेछौँ महिला र पुरुषबीचको मनोवैज्ञानिक भिन्नता, जसले तपाईँको सम्बन्ध, सोच र जीवन नै बदल्न सक्छ। भगवानको दृष्टिमा महिला र पुरुष। धार्मिक ग्रन्थहरू भन्छन्, भगवानले महिला र पुरुषलाई फरक गुणका साथ बनाएका छन्। पुरुषलाई दियो शक्ति, निर्णय र नेतृत्व गर्ने क्षमता भने महिलालाई दियो करुणा, प्रेम, धैर्यता र दयाकी खानी। यो भिन्नता कमजोरी होइन, यो त सन्तुलन हो। जस्तै दिन र रात फरक हुन्छन् तर दुवै आवश्यक छन् भने जस्तै महिला र पुरुष फरक छन् तर प्रकृतिको निम्ति दुवै अतुलनीय र आवश्यक छन्। जस्तै पुरुष र महिला फरक भए तापनि दुवै बराबर र पूर्ण छन्। अब सोच्ने तरिका हेरौँ। पुरुष र महिला सोच्ने तरिकामा ठुलो फरक विचारले सोच्ने गर्छन्। पुरुषहरू समस्या आयो भने समाधान खोज्छन्, भावनाभन्दा लजिक र ब्रेनको बढी प्रयोग गर्छन्, छोटो र स्पष्ट कुरा मन पराउँछन् भने महिलाहरू समस्या आयो भने पहिला भावना बुझ्छन्, कुरा सेयर गर्न मन पराउँछन् र विस्तृत र डिटेलमा जान चाहन्छन्। उदाहरणको रूपमा यदि महिला दुखी छिन् भने उनी चाहन्छन् कसैले उनको कुरो सुनोस्, उनको भावनाको बुझोस्, उनको बारेमा डिटेलमा बुझोस्। तर पुरुषले के गर्छ भने सिधै समाधान दिन खोज्छ। यही मिसअन्डरस्ट्यान्डिङ र यही गलत बुझाइले गर्दा रिलेसनसिप नै बिग्रिन सक्छ। अब भावनात्मक भिन्नता कस्तो हुन्छ त बुझौँ। महिला भावनात्मक हुन्छिन्, यो उनको कमजोरी होइन, यो उनको शक्ति हो। महिलाहरू सानो कुरा पनि गहिरो महसुस गर्छन्, सम्बन्धलाई धेरै महत्त्व दिन्छन्, मायामा पूर्ण समर्पित र पूर्ण इमान्दार हुन्छन्। तर पुरुषहरू भने आफ्ना भावना लुकाउन खोज्छन्, आफूलाई जस्तैसुकै दुःख परे पनि बाहिर भने स्ट्रङ देखाउन चाहन्छन्, प्र्याक्टिकल र व्यवहारिक बन्न खोज्छन्, कमजोरी देखाउन चाहँदैनन्। आफूभित्र रहेका पीडाहरू छन् भने लुकाउन चाहन्छन्, बाहिर आफूलाई स्ट्रङ देखाउन चाहन्छन्। धार्मिक रूपमा हेर्दा महिलाको हृदयमा करुणा हुन्छ भने पुरुषको हृदयमा जिम्मेवारी हुन्छ। अब बोल्ने शैलीको बारेमा कुरा गरौँ। महिला धेरै बोल्छिन् भनेर भनिन्छ, तर किन महिला बोल्दा बोल्दै आफ्नो मन हल्का बनाउँछिन्? बोलेरै उनी आफ्ना पीडाहरू व्यक्त गर्न चाहन्छिन्, डिटेलमा सेयर गर्न चाहन्छिन्, भावनात्मक व्यक्त गर्न चाहन्छिन्। तर पुरुष भने कम बोल्छ, डाइरेक्ट र प्रत्यक्ष कुरा गर्छ, आवश्यक कुरा मात्रै गर्न चाहन्छ। त्यसैले महिलाले सोध्छिन् उनी किन बोल्दैनन्, पुरुषले सोध्छ ऊ किन यति धेरै बोल्छे। तर सत्य के हो भने दुवैको तरिका फरक हो। दुवैलाई प्रकृतिले फरक फरक तरिकाले सोच्ने र फरक फरक तरिकाले व्यवहार गर्ने गुण दिएर पठाएका छन्। अब निर्णय लिने तरिकाको बारेमा बुझौँ। निर्णय लिने बेला पुरुष जोखिम तथा रिस्क लिन तयार हुन्छ, छिटो निर्णय गर्छ, आउटकममा फोकस गर्छ। तर महिला भने धेरै कुरा विचार गर्छिन्, सुरक्षित बाटो खोज्छिन्, सबैलाई असर के पर्छ भनेर सोध्छिन्। त्यसैले परिवारमा दुवैको महत्त्व र दुवैको जिम्मेवारी फरक हुन्छ। अब सम्बन्धमा कस्तो भिन्नता छ यसमा बुझौँ। सम्बन्धमा भन्नुपर्दा महिला पुरा ध्यान दियोस्, पुरुषले समय दियोस्, माया दियोस् भन्ने चाहन्छिन्। सानो कुरा पनि सम्झिन्छिन्, सानो कुरामा पनि उनीहरू ख्याल राख्छिन्। पुरुषले यस्तो गरिदिएको भएको हुन्थ्यो, यस्तो गरिदिएको भए हुन्थ्यो, यो यहाँ कमजोरी भयो भनेर उनी साना साना कुराहरू पनि सम्झिरहन्छिन्। उनीहरू इमोसनल कनेक्सन खोज्छिन्, उनीहरू भावनात्मक सम्बन्ध खोज्छिन्। र पुरुषहरू कस्ता हुन्छन् सम्बन्ध भने पुरुषहरू पनि रेस्पेक्ट र विश्वास चाहन्छन्, सम्मान र विश्वास प्राप्त होस् भन्ने चाहन्छन्, शान्त वातावरण बनिरहोस्, शान्त वातावरण देखिरहन पाइयोस् भन्ने चाहन्छन्, प्रब्लम फ्री स्पेस खोज्न चाहन्छन्, अर्थात् समस्या रहित वातावरणको कल्पना गर्छन्। यदि पुरुषले महिलालाई यदि पुरुषले महिलाको भावना बुझेन भने महिला दुखित र पीडित हुन्छन् भने, यदि महिलाले पनि पुरुषको सम्मान गरिनन् भने पुरुष टाढा हुन्छ, पुरुषले आफूलाई हेपिएको महसुस गर्छ। अब धार्मिक दृष्टिकोणबाट विचार गरौँ। धर्मले सिकाउँछ महिला र पुरुष प्रतिस्पर्धी होइनन्, फरक हुन्। जसरी शिव बिना शक्ति अधुरो छ, त्यसै गरी पुरुष बिना महिला अधुरी छिन्। साँच्चै ज्ञान के हो भने अर्काको भिन्नता स्वीकार गर्नु हो। पुरुषको तुलनामा महिला कमजोरी र पुरुषहरू इमान्दार र सक्षम हुन्छ भन्ने सोच्छन् भने महिलाहरू पुरुषहरू एकोहोरो र भावनाको कमी भएका हुन्छन् भन्ने सोच्छन्। तर वास्तवमा दुवै प्रकृतिका निम्ति उत्तिकै आवश्यक छन्। दुवै बिना यो संसार चल्दैन। त्यसैले पुरुष र महिलाको सोचाइमा भिन्नता भए तापनि उनीहरू एक अर्काका परिपूरक र एक अर्काका सहकर्मी नै हुन्, जुन बिना सम्बन्ध सम्भावना हुँदैन। त्यसैले हामीले पुरुष र महिलालाई हेर्ने दृष्टिकोणमा सम्मान सोच अपनाउनु आवश्यक हुन्छ। अब जीवन कसरी बदलिन्छ त मित्र? यदि तपाईँ पुरुष हुनुहुन्छ भने महिलाको भावना बुझ्नुहोस्, उनी के चाहन्छन्, उनी कस्तो कुरा मन पराउँछिन्, त्यसमा ध्यान दिनुहोस्। यदि तपाईँ महिला हुनुहुन्छ भने पुरुषको मौनता बुझ्नुहोस्, पुरुषलाई सम्मान दिनुहोस्। यदि यस्तो भयो भने याद राख्नुहोस्, सम्बन्ध बुझाइले टिक्छ, अहङ्कारले होइन। सम्बन्ध विश्वासले टिक्छ, सम्बन्ध धोकाधडीले होइन। सम्बन्ध चाहिँ शान्त वातावरणले टिक्छ, हल्लाले होइन। अब हामी भन्न सक्छौँ, भगवानले महिला र पुरुषलाई फरक बनाए, त्यो फरकपन नै सुन्दरता हो। यो फरक बनाउनु नै प्रकृतिको निम्ति अथवा संसारलाई चलाइराख्नको निम्ति नै फरक बनाउनु भएको हो। यदि एउटै हुन्थ्यो भने यो संसार यति सहज रूपमा चल्दैन थियो। त्यसैले भगवानको सृष्टिमा यो संसार युगौँ युगसम्म चलिरहोस्, संसार सधैँभरि चलिरहोस् भन्ने एउटा महान सोचका साथ पुरुष र महिलालाई फरक फरक तरिकाले बनाइएको हो। अब हामीले चाहिँ भन्न सक्छौँ, पुरुष र महिला दुवै बराबर हुन्, दुवैले एकअर्कालाई सम्मान र माया दिनुपर्छ। हस् त, धन्यवाद। यहाँहरूलाई पनि यदि यो भिडियो मन पर्यो भने कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला। हस् त।